आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै च्यानल जेबी इन्टरटेनमेन्टमा। रमाइला रोचक प्रस्तुतिको लागि तपाईँहरूले आफ्नो यस जेबी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र आज पनि यस्तै रमाइलो एउटा विशेष प्रस्तुति लिएर आएका छौँ। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ प्लेट र रित्तो कटौरा हामीले हल्लाइरहेका छौँ। यो के जादु टुना हुन लागिरहेको छ, के चटक हुन लागिरहेको छ, कि अत्यन्तै प्रचण्डै गर्मी भएर यसरी हम्किरहेको हो भन्ने तपाईँहरूलाई लागिसकेको होला। तर तपाईँहरूले धन्दा नमान्नुहोस्, त्यस्तो केही हुन गइरहेको छैन। हामीले कटौरालाई घोप्टो पारेर राखिसकेका छौँ, त्यसमाथि एउटा प्लेट राखिसकेका छौँ। अब के हुन्छ जान्नको लागि हामी पूर्ण विश्वस्त छौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र हामीले यहाँ जे प्रस्तुत गर्न लागिरहेका छौँ यो के हो भन्ने सन्दर्भमा तपाईँको मनमा खुल्दुली रहेको छ भने त्यो अन्तिमसम्म यस भिडियो हेर्दै गर्दा त्यो तपाईँको खुल्दुली मेटिनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। रित्तो प्लेट तपाईँको अगाडि तपाईँले देखिरहनु भएको छ। अब यहाँ के हुन लाग्यो तपाईँहरूको मनमा लागिरहेको हुनसक्छ। अब हामीले यसमा अलिकति पानी खनाउँदैछौँ, यहाँहरूले ध्यानपूर्वक हेरिदिनु होला। यहाँ केही छलकपट हुन गइरहेको छ कि त्यहाँ केही हातको सफाइ हुन गइरहेको छ कि तपाईँहरूलाई लाग्न सक्छ, त्यस्तो केही पनि होइन। यो सामान्य जादु हो। यदि तपाईँ विज्ञानको भाषा बुझ्नुहुन्न भने, यदि तपाईँ विज्ञानको विद्यार्थी हुनुहुन्छ, विज्ञानको मर्म बुझ्नुहुन्छ भने यो एउटा वैज्ञानिक एउटा यसमा यथार्थ लुकेको छ। त्यो कुरा तपाईँले अन्तिमसम्म हेर्दै जाँदा बुझ्नुहुनेछ। हामीले प्लेटमा पानी राखिसक्यौँ। अब एउटा रित्तो सिसाको गिलास लिएका छौँ। यो रित्तो सिसाको गिलासलाई हामीले के गर्दैछौँ भन्दाखेरि बिस्तारै घोप्टो पारेर राख्दैछौँ। अब घोप्टो पारेर राखिसकेका छौँ। रित्तो सिसाको गिलास घोप्टो पारेर राखिएको छ एउटा प्लेटमाथि र त्यही प्लेटमा केही मात्रामा पानी पनि राखिएको छ। अब के हुन गइरहेको छ तपाईँहरूलाई लागिरहेको होला। अब हामीले केही पत्रिकाको टुक्राहरू लिएका छौँ र यो पत्रिकाको टुक्रामा यो सलाईले कोरेर अलिकति आगो बाल्ने हाम्रो योजना रहेको छ र त्यसरी बालेको आगोलाई यो सिसाको गिलासभित्र राख्ने र त्यसपछि के हुँदो रहेछ हेर्ने भन्ने हाम्रो योजना रहेको छ। यसै क्रममा हामीले आगो लिएर आएका छौँ, गिलासभित्र राख्यौँ र हामी हेरिरहेका छौँ के भइरहेको छ भनेर। ओहो हो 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 हो, के भयो यहाँ? यो त बडो अचम्मको चिज भए जस्तो छ यहाँनिर। यहाँको पानी कहाँ गायब भयो, कसले कहाँ लग्यो यो? काठमाडौँमा कहिले आउन नसकेको मेलम्ची जस्तै यहाँ पनि पानी कहाँ गयो? गिलासभित्रै छिरे जस्तो छ, गिलासभित्रै चढ्यो। खोलाको पानी तल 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 बगेको त सुनेका थियौँ, यहाँ त गिलासमा भित्र नै उक्लियो पानी। यो के भयो? यो गिलासभित्र पानी चढिसकेको छ, ठाडो गिलासमा पानी माथि उक्लिएको छ, ओह्रालो झर्ला भन्दा पानी झन् माथि माथि गएको छ। यो किन भयो? तपाईँहरूको मनमा खुल्दुली लाग्न सक्छ। यदि तपाईँलाई यसको जिज्ञासाको समाधान थाहा छ भने कृपया कमेन्ट बक्समा यसको समाधान लेख्नुहोला। कार्यक्रमको अन्त्यसम्म हेर्नुहोस्, हामी त्यही पनि यसको जवाफ ध्यानपूर्वक सुन्नुहोला। हामी अन्त्यमा भन्ने नै छौँ। यदि तपाईँ विज्ञानमा विश्वास गर्नुहुन्न भने यो तपाईँको लागि एउटा जादु, फगत जादु सिवाय केही पनि हुने छैन। तर विज्ञानमा विश्वास गर्नुहुन्छ तपाईँ भने यसमा विज्ञान लुकेको छ, विज्ञानको मर्म लुकेको छ। हामी बिस्तारै अब यो पानी निकाल्दैछौँ र यहाँहरूले देखिसक्नुभयो यो किन भयो तपाईँहरूलाई लाग्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। वायुमण्डलमा अक्सिजनको मात्रा पर्याप्त मात्रामा रहेको हुन्छ। नाइट्रोजन पछि वायुमण्डलमा रहेको दोस्रो अधिक मात्रामा रहेको ग्यास अक्सिजन हो र यो अक्सिजनकै कारणले गर्दाखेरि आगो बल्ने गर्छ। अक्सिजनको अभावमा आगो बल्न सक्दैन र हामी जब बल्दै गरेको अक्सिजनलाई यसरी सिसाभित्र राख्छौँ, सिसाको गिलासभित्र राख्छौँ, त्यहाँ भएको अक्सिजन, त्यहाँ अक्सिजनको मात्रा रहन्जेलसम्म आगो बलिराख्छ र त्यसपछि आगो निप्छ। आगो बलिराख्दाखेरि त्यहाँ गिलासभित्र रहेको हावामा भएको अक्सिजनको मात्रा बलिसक्दाखेरि त्यहाँ अक्सिजनको मात्रा सकिन्छ र त्यसले गर्दा त्यहाँ भ्याकम एउटा स्पेस उत्पन्न हुन्छ र त्यो स्पेसलाई पदपूर्ति गर्न, भ्याकमलाई पदपूर्ति गर्नको लागि बाहिर रहेको प्लेटमा रहेको पानी माथि तानिने गर्छ। छैन त यो रोचक प्रसङ्ग? यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो? पक्कै पनि यहाँहरूले हामीलाई यो भिडियोको बारेमा प्रतिक्रिया जनाउनु हुनेछ। यस्तै रोचक ताजा भिडियोको लागि, यस्तै रमाइला मनोरञ्जनात्मक भिडियोको लागि हामीलाई यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा हामी यस्तै रोचक रोचक भिडियोहरू, श्रव्य दृश्य सामग्रीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको लागि भने यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल।